बोल्नै सकेन अब त्यसमा होइन। अब कति मान्छेहरू यहाँ आएर फेरि पस्ताउनु पनि गर्छ, एजेन्टको पनि एजेन्ट। अब यसमा तपाईँको पैसा धेरै लाग्ने भयो, अब एक्सपिरियन्स छैन त त्यसले के गर्ने? त्यो 1,70,000-80,000सम्म हुने, तर तपाईँले सोध्नु सक्नु पऱ्यो तपाईँको लाइसेन्स छ कि छैन। इन्ट्रेस्टमा पैसा उठाएको हुन्छ, पैसा लिएर त्यसले भाग्ला। दाइ कुन मेन पावरबाट आउनु दाइ? सिक्युरिटी गार्डमै उसको दाइको चाहिँ 3.5 साल भइसक्यो, त राम्रो एक्सपिरियन्स छ दाइको। त मैले अलिकति यस्तो मौका भयो, मैले पनि पाएँ अपर्च्युनिटी कि उसको अब अलिकति एक्सपिरियन्स होइन, अरू प्लस मेरो तर्फबाट जति म तपाईँलाई भन्ने गर्छु, तपाईँले सम्झाउने कोसिस गर्छु कि यहाँ आएर मात्रै पनि हुँदैन। आउनुभन्दा अगाडि तपाईँले अलिकति आफ्नो अपग्रेड गरेर आफूले अलिकति आफ्नो स्किलहरू सिकेर, सिपहरू सिकेर होइन, सर्टिफिकेटहरू बोकेर यहाँ तपाईँले आउनु सक्नुभयो भने तपाईँको एडभान्टेज हो, तपाईँको त्यो प्लस पोइन्टहरू हुन्छ। दाइलाई एकदम धेरै धेरै धन्यवाद छ। दाइ चाहिँ खास चाहिँ नेपालको, त नेपालको चाहिँ म चाहिँ इन्डियाको, त दाइले म अलिकति रिक्वेस्ट गर्छु कि अलिकति हल्का आफ्नो इन्ट्रोडक्सन आफ्नो बारेमा अलिकति भनिदिनुहोस्। हुनु त दाइ पनि नेपालकै हो, अब त थुप्रै यस्तै मान्छेहरू चाहिँ यहाँ सिक्युरिटी गार्डको जबमा चाहिँ नेपालकै छ यहाँ धेरै है। त दाइले चाहिँ अलिकति म भन्छु अलिकति आफ्नो इन्ट्रोडक्सन हल्का अलिकति दिइहाल्नु भनेर। दाइ अलिकति रिक्वेस्ट है दाइ।
सबैलाई नमस्कार, मेरो नाम सचिन हो। म चाहिँ नेपालको नवलपरासीबाट। अहिले उमेर चाहिँ 26 भनौँ। म हालसालै अब कम्पनीमा आएको चाहिँ 21 भयो। 21 वर्षमा म कम्पनीमा छिरेको। अब 3.5 वर्ष पुराइयो भनौँ।
यहाँ सिक्युरिटी गार्डको जबमा 3.5 वर्ष, त साथीहरू 3.5 वर्ष भनेको बहुत एउटा राम्रो एउटा समय हुन्छ सिक्युरिटी गार्डको जबमा बिताएपछि। थुप्रै चिजहरू एक्सपिरियन्सहरू हुन्छ मान्छेलाई है। त अब हुनसक्छ कि अब तपाईँलाई थाहा छैन, हुनसक्छ कि तपाईँलाई थुप्रै चिजहरू तपाईँलाई आइडियै छैन होइन, खालि अब त्यो छिमेकीको मान्छेहरूसँग सुनेर मात्रै होइन, आउँदा हुन्छ, राम्रो छ, कमाइ छ, तर कति मान्छेहरू यहाँ आएर फेरि पस्ताउनु पनि गर्छ है। त अब त्यस्तो त्यही अलिकति अब राम्रो नराम्रो, राम्रो त नराम्रो त केही छैन, तर अब तपाईँले आफूले जब तपाईँ यहाँ आउनुहुन्छ त प्रिपेयर गरेर तपाईँले आउनुभयो भने तपाईँले अलिकति झन् राम्रो, तपाईँको एडभान्टेज हुन्छ, तपाईँले अलिकति खुला मनले खुला त्यो सन्तुष्टि भएर तपाईँले यहाँ जब गर्नु सक्नुहुन्छ। दाइ तपाईँको 3.5 वर्ष भयो होइन यहाँ सिक्युरिटी गार्डको जबमा 3.5 वर्ष भयो।
हजुर,
अलिकति कसरी आउनुभयो यहाँ तपाईँ? मतलब आफ्नो आफ्नो नेपालबाट तपाईँ यहाँ, मलाई थुप्रै मेरो सब्सक्राइबरहरू छ, मेरो भ्युवर्सहरू छ, जसले सोध्ने गर्छ कि दाइ कुन मेन पावरबाट आउनु, दाइ कता पाउँछ, तपाईँ कुनबाट आउनुभएको, त्यो मलाई सोध्ने गर्छ। तपाईँ जहाँ पनि हुनुहुन्छ नेपालमा, त्यहाँ अब कसरी चाहिँ अब सेफली कुन मेन पावर र मेन पावरले कसरी हेर्ने, कसरी बुझ्ने कि यो मेन पावर ठग्दैन र भरोसेमन्द कहाँ कहाँ छ, अलिकति तपाईँले अलिकति हल्का जानकारी अगर दिनु सक्नुभयो भने यो भ्युवर्सहरूलाई, सब्सक्राइबरहरूलाई अलिकति हेल्प हुन्थ्यो होला दाइ। तपाईँको अलिकति एक्सपिरियन्स छ हल्का हल्का मोटा मोटा।
म पनि अब आउनलाई मेन पावरबाटै आएको हो। त्यति बेला चाहिँ मेरो आफन्ती हुनुहुन्थ्यो यो कम्पनीमा, उहाँले सजेस्ट गरिदिनु भएको हो मलाई चाहिँ यो मेन पावरबाट आउँदाखेरि यस्तो फ्रड छैन, केही छैन, काम हुन्छ, काम नभए पैसा फिर्ता हुन्छ भनेर सबै कुरा फिक्स गरेर त्यही हिसाबले म चलेर आफ्नो सुरुमा त सिभी बनाएँ। अब सिभी भन्नुपर्दाखेरि नेपालीमा एक्सपिरियन्स 2 वर्षको खोज्छ, त्यति बेला चाहिँ मसँग थिएन, तर यताउता मिलाएर बनाइयो होइन। त्यस्तो गर्ने चाहिँ नहुने अब, तर पनि गर्नै पर्यो कामको लागि।
कामको लागि त
नेपालमा त अवसर छैन त्यत्तिको पाउने अवसर।
दाइ एक्सपिरियन्स तपाईँले सिभी भन्नुभयो त बाइचान्स कसैको एक्सपिरियन्स छैन त त्यसले के गर्ने? त्यसले त्यसको सम्भव छ आउने?
त्यो सम्भव छ, मेन पावरले बनाइदिन्छ, तर अलिकति चार्ज चाहिँ लिन्छ। उसले चाहिँ बनाइदिन्छ, भेरिफाई
माने अलिकति लगानी चाहिँ अलिकति बेसी लिएला
लगानी चाहिँ लिन्छ है। अब एमाउन्टमै भन्दाखेरि 4000 5000 सर्टिफिकेट एक्स्ट्रा उनीहरूले चार्ज लिन्छ।
एक्स्ट्रा। दाइ तपाईँको अब तपाईँले भन्नुभयो यो मेन पावर होइन, त साथीहरू हेर्नुहोस् है, अब डाइरेक्ट अब तपाईँलाई भिडियोमा कुन चाहिँ मेन पावर ढक्के भन्नु त्यसरी त अलिकति मिलिँदैन, किनभने मेन पावरको चाहिँ कस्तो अलिकति लफडा हुन्छ भन्दाखेरि अब जस्तो आज हामीले भन्दैला होइन, आज दाइले भन्दैला तपाईँले यो मेन पावर हो भनेर, फलाना फलाना जग्गामा फलाना फलाना नामको मेन पावर छ भनेर भन्दैला, तर हुनसक्छ भोलि पर्सि त्यो मेन पावर अलिकति फ्रड त्यसले गर्दैला, त्यो पैसा लिएर त्यसले भाग्ला होइन। त्यतिखेर चाहिँ अब त्यो मेन पावरको नाम जब भन्नुहुन्छ त यहाँ फेरि दाइको नाम आउँछ कि यो मान्छेले भनेको थियो त्यो मेन पावरको नाम होइन, त त्यस्तो लफडाहरू हुन्छ। तर ठिकै छ, अब दाइले भनिदिनु भयो भने चाहिँ म तपाईँलाई कमेन्ट बक्समा तपाईँलाई म हालिदिन्छु, त्यसमा तपाईँले गएर चेक गर्नु होला। तर अब त्यो मुखबाट भन्ने र त्यस्तो एनाउन्स गरिदिने त्यसो अलिकति राम्रो हुँदैन। खालि त्यो एउटा मात्रै मेन पावर होइन, अरू कुनै मेन पावर वरिपरि छेउछाउ त्यो मतलब नेपालभरिमा जो तपाईँले मतलब तपाईँले जानकारी पाउनुभयो भने चाहिँ तपाईँले फ्रड हुने तपाईँलाई कम्ती चान्स हुन्छ र तपाईँले यहाँ सेफली आउनु सक्नुहुन्छ। किनभने आउनुभन्दा अगाडि सबभन्दा ठुलो अब मान्छेको बचत नै हो, पैसा नै हो होइन। अब त्यो कता खाइ नखाइ पैसा जम्मा गरेर हुन्छ, कति पैसा कति मान्छेले इन्ट्रेस्टमा पैसा उठाएको हुन्छ होइन।
आफ्नो लगानी चाहिँ सुरक्षित गरेर आउनु, आफ्नो लगानी सुरक्षित गर्नुहोस्। अब भरपर्दो मेन पावर चुज गर्नु पऱ्यो। जुन दर्ता छ त्यसको पहिला दर्ता खोज्नु पऱ्यो। त्यो दर्ता भएको भन्नाले त्यो रजिस्टरवाला
दर्ता भनेको चाहिँ रेजिस्टर्ड लाइसेन्स भएको दाइ, साथीहरू लाइसेन्स भएको, मैले कतिवटा भिडियो भनेको जस्तो लाइसेन्स भएको तपाईँले खोज्नु सक्नु पऱ्यो।
लाइसेन्स,
त्यहाँ मेन पावरलाई तपाईँले सोध्नु सक्नु पऱ्यो तपाईँको लाइसेन्स छ कि छैन। ठिक छ साथीहरू, त यो अलिकति दाइले एकदम राम्रो कुरा भन्नुभयो, अलिकति तपाईँको ध्यानमा राख्नु यो कुराहरू।
अनि फेरि उता डिमान्ड लेटरहरू यताउता हुन्छ, त्यो पनि देखाउन भन्नु पऱ्यो। यदि एक्चुअली नै हो भने उनीहरूले जुन कम्पनीको त्यही छाप लगाएको अनुसारले आएको देखाइदिनु होइन,
ए माने डिमान्डको त्यो तिनीहरूकोमा आउँछ भ्याकेन्सीहरू।
भ्याकेन्सीहरू आएको। यदि उनीहरूसँग रियलमै छ भने कम्पनीकै छाप लगाएको आएको हुन्छ, छैन भने उनीहरूले आफूले प्रिन्ट गरेर बनाउने यस्तो यस्तो डिमान्ड आएको छ भने त्यो फसाउनु भने कम्पनीको छाप छैन भने त्यो फेक हो।
ए साथीहरू हेर्नुहोस् है, कम्पनीको छाप छैन भने र कम्पनीको तिनीहरू त्यो एजेन्टकोमा तपाईँको मेन पावर एजेन्टकोमा डिमान्ड छैन भने चाहिँ अलिकति सावधान हुनु होला, बुझ्नुभयो? तर त्यो तपाईँले खोज्नु सक्नु पऱ्यो भाइ साथीहरू, त्यो तपाईँले इन्क्वायरी गर्नु सक्नु पऱ्यो कि कसो दाइ।
हो नि। अब सोसल मिडियाहरूमा प्लेटफर्म, अब फेसबुकमै भनौँ, हाम्रै कम्पनीको पनि सोसल मिडिया छ कम्पनीकै नाममा होइन, त्यही कम्पनीको वेबसाइटमा गएर नि हेर्न मिल्यो डिमान्ड के आएको छ कि होइन, उनीहरूले झुटो देखाएको हो कि आफैले आफ्नै मोबाइलबाट चेक गर्न पनि सकिन्छ।
लु बुझ्नुभयो साथीहरू, आफ्नो मोबाइलबाट तपाईँले पनि चेक गर्नु सक्नु। अलिकति केही यसमा त्यो तपाईँलाई थाहा भयो कि भएन त्यो कुन चाहिँ त्यसमा गएर के यो फेसबुकतिर?
भन्नाले अब जुन कम्पनीमा आउनु लागेको हो, अब उतै नेपालमा सोद्धा नि हुन्छ कुन कुन कम्पनीमा खुलेको छ भनेर, उनीहरूले कम्पनीको नाम सर भनिदिन्छ, फेसबुकमा सर्च गर्नु, जस्तो कि XYZ जुनसुकै कम्पनी भयो त्यसकै नाम फेसबुकमा गएर सर्च गर्नु अथवा गुगलमा जानु, सर्लक्क पेजै खुल्छ। उनीहरूले डिमान्डको त्यो नै हालेको हुन्छ, यतिजना चाहिएको छ नेपालबाट, यतिजना इन्डियाबाट चाहिएको छ भनेर यसरी हालिरहेको हुन्छ, त्यहीँबाट आफूले हेर्न सकिन्छ।
ए माने गुगलमा पनि तपाईँले गएर सर्च गर्नुहुन्छ। जस्तो अब मानिलिनुहोस् कि अब कुन कम्पनीको भ्याकेन्सी आएको छ होइन, त भ्याकेन्सी त्यो कम्पनीको गुगलमा सर्च गरेर त्यो कम्पनीको नाम हालेर के त्यो भ्याकेन्सीहरूको त्यो सायद लिङ्कहरू हुन्छ होला, लिङ्कहरू त्यहाँ गएर अब तर अलिकति साथीहरू हेर्नुहोस् है, अब अलिकति आफ्नो तर्फबाट नै तपाईँले अब प्रयास त गर्नु पऱ्यो है साथीहरू, तपाईँले आफ्नो तर्फबाट अलिकति प्रयास गर्नु पऱ्यो।
लिङ्क पनि हुन्छ।
त्यो एजेन्टको माथि नै पुरै भर भएर चाहिँ अब होइन त्यो अलिकति त्यसमा त फ्रड हुने चान्सेसहरू हुन्छ अलिकति, त आफूले पनि तपाईँले आफ्नो प्रयास त्यसमा तपाईँले गर्नु सक्नु पऱ्यो है साथीहरू। अरू एउटा मेन कुरा चाहिँ मलाई धेरै जस्तै तपाईँले सोध्नुहुन्छ, मलाई मेरोमा थुप्रै कमेन्टहरू आउँछ, कति पैसा लाग्छ भनेर। अब नेपालको मलाई अलिक थाहा भएन है, मेरो इन्डियाको चाहिँ अब लमसम अब 1,70,000-80,000सम्म हुने, तर मेरो त 1 लाख 2 लाखसम्म जस्तै लाग्यो। तर अब नेपालको चाहिँ अब कति लाग्छ त्यो चाहिँ अलिकति तपाईँ दाइसँग बुझ्नु अलिकति कस्ट अफ मतलब यता आउने त्यो चाहिँ कति तपाईँको लगानी लाग्यो पैसा चाहिँ?
हजुर, म 3 वर्ष 3.5 वर्ष अगाडि आउँदाखेरि चाहिँ भनौँ 2022 सालमा आउँदाखेरि चाहिँ मैले नेपाली हाराहारी 4.5 लाख मात्रै मेन पावरलाई बुझाएको हो। अब मैले चाहिँ 4.5 लाख बुझाएँ, तर ठाउँ अनुसार पनि हुने रहेछ। यदि हजुर काठमाडौँदेखि नै गर्नुहुन्छ भने हजुरको 3 लाख 2.5 लाखसम्म काम हुने रहेछ। मैले चाहिँ काठमाडौँ नगइकन म आफ्नै ठाउँ वरिपरि, म चाहिँ काउसिटीको परेँ, म चाहिँ थोरै अलिकति टाढा गएर चितवनबाट, मैले चाहिँ चितवनबाट एप्लाई गरेको हो। मैले जुन मेन पावर गरेँ त्यसको फेरि त्यसले फेरि हामीलाई अर्को मेन पावरमा लिएर गयो।
ए त्यस्तो पनि हुन्छ
मैले जहाँ एप्लाई गरेँ नि त्यसले आफूतर्फबाट लिएर गएन, मलाई अर्को मेन पावरबाट लगायो त्यसले।
माने भनेपछि एजेन्टको पनि एजेन्ट।
त्यही भएर एजेन्टको पनि एजेन्ट
लु साथीहरू हेर्नुहोस् है, अब एजेन्टको पनि एजेन्ट, अब यसमा तपाईँको पैसा धेरै लाग्ने भयो। अब कुरा बुझ्नुभयो, यसमा चाहिँ तपाईँको पैसा लाग्ने भयो र प्लस अब एजेन्टको पनि एजेन्ट।
यसमा धेरै लाग्ने। त्यही भएर म खासमा चाहिँ म त्यति बेला चाहिँ कामको सिलसिलामा, काम खोज्ने सिलसिलामा कुनमा सेक्युरिटीमै आउने भनेरै सबै बुझेर राम्रो छ भनेर बुझेर त्यही सिलसिलामा हिँड्दाखेरि चाहिँ 4-5वटा कम्पनीको नाम लिएको थियो। त्यो मध्ये मलाई चाहिँ यो ठिक लागेर नाम सुनिरहेको, आफ्नै मान्छे पनि भइरहेको होइन, त्यति बेला ठिक लागेर मैले गरेँ। अब ठाउँ अनुसार पनि फरक पर्ने रहेछ। मैले त्यता अरू बुझिनँ, यो ठाउँमा राम्रो छ, अब आफ्नै मान्छे पनि छन् भन्ने कुरा भयो। म चाहिँ त्यही मेन पावरबाट गएँ। अनि म जाँदाखेरि चाहिँ पछि इन्टरभ्यू दिन जाँदाखेरि हामीलाई यो मेन पावरको नाम नभन, अर्को मेन पावरको नाम भन।
लु है साथीहरू हेर्नुहोस्, यस्तो पनि हुन्छ, एकदम होस पुऱ्याएर एकदम ध्यानमा राख्नुहोस्, तपाईँले सावधान हुनुहोस् त्यस्तो चिजहरू।
बुझ्नुभयो तपाईँले? मतलब अब हेर्नुहोस्, अब एजेन्टको पनि एजेन्ट, अब नाम त भन्नु भएन त्यसरी, अब त्यो त उचित होइन होइन, तर ठिकै छ। अब तर अब दाइको अब यो एक्सपिरियन्स तपाईँले काम आउला भोलि पर्सि, तपाईँले एकदम होस पुऱ्याएर आउनु पर्ने सक्नुहुन्छ यहाँ। अरू केही दाइ त्यसमा भन्नु सक्नुहुन्छ? मतलब सावधानी चाहिँ के के अब त्यो मान्छेले राख्नु पऱ्यो त्यहाँ नयाँ मान्छेहरूले?
अब सुरुमै उनीहरूले पैसा माग्ने डिमान्ड यताउता राख्छन् भने त्यो सिधै फ्राउड हो, पैसा खाने हो। सुरुमै पैसा अब साँच्चैको काम नै हो भने, रियल नै डिमान्ड आएको हो भने तिनीहरूले पैसा माग्दैन। हजुरको पासपोर्ट चाहिँ राख्छ होला अथवा पासपोर्टको फोटोकपी मागेर राख्छ। त्यसपछि उसो हजुरलाई हजुरको एप्लाई गरिदिन्छ उनीहरूले, हजुरको अनि इन्टरभ्यूको डेट तोकिदिन्छ एउटा, यो डेटमा आइज इन्टरभ्यूमा, यो डेटमा आइज भनेर तोकिदिन्छ। त्यो बेलामा आफू भिजिट गर्नु पऱ्यो कुन चाहिँ ठाउँमा अथवा नेपालको काठमाडौँको एउटा होटेलमा आइज भनेर उनीहरूले म्यासेज हालिदिन्छ। आफू रेडी भएर जाने। त्यति अब जाने इन्टरभ्यूको लागि जाने बेला चाहिँ नर्मल्ली फर्मल ड्रेस लगाएर, ट्याटु स्याटु छ भने हात कभर हुनु पऱ्यो, छोप्नु पऱ्यो, ओपनली देखिन भएन।
छोपेर,
यता भित्रको त अब त्यसै पनि लाइन चाहिँ देखिँदैन, मेन कुरा हातको छोप्नु पऱ्यो। कुनै कम्पनीले एक्सेप्ट गर्छ, कुनैले गर्दैन है। हाम्रोले पनि अब देखिरहेको थियो, तर केटाहरूले लङ स्लिभ्सहरू लगाएर आइरहेको थियो, केटीहरूले पनि लङ स्लिभ्स लगाएर आइरहेको थियो, तर त्यो स्लिभ्स नै यस्तो खोलेर त हेर्दैन, किनकि आफूले गर्दाखेरिसम्म छोपेकै राम्रो।
त्यति मतलब खास फरक पर्दैन ट्याटुको, तर अब त्यो मुखहरूमा चाहिँ हुनु भएन ट्याटुहरू चाहिँ, त्यो चाहिँ अलिकति ठिक छैन। यो चाहिँ प्रोसेस भन्दैछ दाइले, बुझ्नुभयो कस्तो चाहिँ प्रोसेस हुन्छ माने अब जब तपाईँ न्यू कमर एकदमै जसलाई केही थाहै छैन होइन, त अलिकति मोटामोटी अलिकति हल्का मोटामोटा अझ एकताल दाइसित बुझौँ कि मतलब कस्तो चाहिँ प्रोसेस। मान्नुहोस् कि अब तपाईँ एकदमै गाउँको एकदमै डाँडाबाट तपाईँ होइन त्यहाँ तपाईँले एप्लाई गर्नुहुँदैछ भने के चाहिँ ध्यानमा राख्ने कुरा र प्लस ध्यानमा होइन, चलो ध्यानको त मैले भनिदिएँ लागि होइन, अलिकति प्रोसेस अलिक दाइले अलिकति तपाईँले सम्झाउनुहुन्छ त्यसमा त अलिकति तपाईँले मोटामोटी तपाईँले सबै जग्गा यस्तै हुन्छ प्रोसेस। अरू तपाईँले आफ्नो अलिकति आफ्नो तर्फबाट नै इन्क्वायरी र आफ्नो तर्फबाट ध्यान र सावधानी राख्नुपर्ने हुन्छ। दाइ अलिकति प्रोसेस भनिदिनुहोस् ल, मोटामोटी एकदमै मोटामोटी।
हजुरले अब इन्टरभ्यू जाँदाखेरि आफ्नो पासपोर्ट हातमा लिनु पऱ्यो, आफ्नो एउटा सिभी हातमा लिनु पऱ्यो। अनि अरू भनेको
सिभी चाहिँ तपाईँ त्यो के नाम हो क्याफेतिर बनाउँदा नै हुन्छ तपाईँले सिभी। राम्रो सिभी हुनु पऱ्यो तपाईँको, राम्रो इम्प्रेसन जम्छ सिभी राम्रो छ भने चाहिँ।
सिभीमा चाहिँ आफ्नो क्वालिफिकेसन कति छ, कति पढेको त्यो पनि इन्क्लुड हुनु पऱ्यो, प्लस आफ्नो 10 कक्षाको अथवा 12 कक्षाको सर्टिफिकेट एट्याच हुनु पऱ्यो, फोटोकपी।
कुरा बुझ्नु भएन साथीहरू? दाइले के के भन्दैछ, अब दाइको जो आफ्नो एक्सपिरियन्स छ त्यो तपाईँले अलिकति फलो गर्नुभयो भने तपाईँको अलिक सजिलो हुन्छ। त्यहाँबाट दाइ अलिकति मोटा मोटा
त्यसपछि अब इन्टरभ्यूतिर जाउँ। इन्टरभ्यू हुँदाखेरि चाहिँ तपाईँको केही क्वेसनहरू कुनै लेख्ने हुन्छ अथवा कुनै उनीहरूले सोध्छ होइन,
इन्टरभ्यू मतलब त्यो ओरल सोध्ने गर्छ।
ओरल्ली, कुनै ओरल्ली हुन्छ, कुनै लेख्न पर्ने हुन्छ। क्वेसन
तपाईँको हिसाबले कस्तो कस्तो क्वेसन तपाईँले सोधेको त अलिकति भनिदिनुहोस् न।
सुरुमा त आफ्नै बारेमा भन्नुहुन्छ त्यति बेला
Tell me something about yourself भन्छ म्याक्सिमम्।
हो, त्यही हो। त्यति बेला आफू सर र आफ्नो डिटेल्स भनिदिने, आफ्नो एज भनिदिने, फ्यामिलीमा कतिजना छन् त्यो भनिदिने, त्यति नै हो आफ्नो बारेमा भन्नुपर्दाखेरि। अनि आफ्नो क्वालिफिकेसन कति पढेको भन्नाले 10 कक्षाभन्दा मुनिको चाहिँ उनीहरूले एक्सेप्ट गर्दैन। 10 कक्षा,
बुझ्नुहोस् लु, सुन्नुहोस् है दाइ, 10 क्लास 10 र 12
10 कक्षा, 10th or 12 यति पर्सेन्टेज केही पनि हो।
पर्सेन्टेजहरू केही चाहिँदैन होला दाइ, पर्सेन्टेज केही खोज्दैन, खालि तपाईँको नर्मल एउटा पास तपाईँ छ भने लिन्छ त्यहाँ।
हजुरको हल्का अब नेपालीमा त त्यहाँ सोध्दैन पक्कै पनि, इङ्ग्लिसमै सोध्छ। युएईमा हामीलाई अरबिक आउँदैन, यहाँ नेपाली बोलेर त हुँदैन, त्यही भएर यहाँ चल्ने भनेको इङ्ग्लिस हो, सबै जहाँ पनि सबै इङ्ग्लिस बोल्छन्।
हुँदैन
यहीँ अब अरबिकहरू पनि लोकलहरू सबै इङ्ग्लिसमै बोल्छन्। यहाँ
दाइ। मलाई कति मेरो सब्सक्राइबरले सोध्ने गर्छ कि कतिको साह्रो हुन्छ, कतिको हार्ड हुन्छ भनेर। तपाईँले कति कस्तो लागि कस्तो कतिको तपाईँको इन्टरभ्यू हार्ड थियो, सजिलो थियो र सवालहरू जो प्रश्नहरू तपाईँले सोध्यो कतिको हार्ड थियो?
हार्ड त कुरै नगर्नु मलाई त्यो, किनभने हाम्रो 70जना चुज गर्नुपर्ने मान्छे आएको थियो 2000 भन्दा माथि। अब कति कति फाल्यो त्यतिमा हामी सिलेक्ट भएर आएको, 70जना सिलेक्ट भएर आएको। त्यसमा
70जना मात्रै, लगभग 2000 जस्तै आएको थियो। अब सोच्नुहोस् कति हार्ड कम्पिटिसन कस्तो छ भने
त्यो बिहान इन्टरभ्यू दिन 6 बजे छिरेको, 8 बजे सकियो बेलुका, त्यति लामो भएको। मान्छे त के केमा फाल्यो के केमा, अनि पुसअप सुसअप हान्न पनि लगाउने होइन।
है,
अनि पुसअप हान्दाखेरि मोटो मोटो मान्छे छ भने त उनीहरूलाई त जसरी नै अनाउँछ, 15-20 हान 25 हान भन्ने, सेटअप हान भन्ने, वेट चेक हुन्छ।
निकालिदिने।
वेटमा बिएमआई भन्ने एउटा मेन छ अहिले है। युएईमा बिएमआई चाहिँ नर्मल हुनु पर्यो।
बिएमआई
बिएमआई भनेको बडी मास इन्डेक्स। हजुर, त्यो चाहिँ हजुरको वेट र हाइट हेरेर क्यालकुलेसन हुन्छ। हजुर अब एकपालि चेक गराउनुहोस्, नभए गुगलमै खोज्नु, बिएमआई क्यालकुलेसन गर्नु, हजुरको वेट चेक गर्नु, भागा हजुरको हाइट कति छ भागा गर्ने हो, हजुरको बिएमआई निस्किन्छ। अब यहाँ एक्सेप्ट गर्ने भनेको 29सम्म मात्रै, 29बाट माथि गएपछि त्यो ओभर वेट भन्ने हुन्छ, त्यत्तिकै फालिन्छ, वेटमै फालिन्छ है। अहिले चाहिँ युएईमा भर्खरै हालसालै चलेको यो।
अलिकति सावधान हुन्छ है साथीहरू। ल अब तर अब साथीहरू हेर्नुहोस् है, अब जग्गा जग्गाको हिसाबले नै सेलेक्सनको प्रोसिजर अलिकति चेन्ज हुँदो रहेछ। अब जस्तो मेरो टाइममा चाहिँ यस्तो केही थिएन, हुनु त मान्छेहरू थुप्रै आएको थियो, तर अब तपाईँको मैले तपाईँले कति भिडियोमा भनिसकेको छु कि हल्का तपाईँको मिडियम भन्दा नि मिडियम तपाईँको इङ्ग्लिस राम्रो छ भने तपाईँले छिर्नु सक्नुहुन्छ। तर एकदमै अब त्यो बोल्नै सकेन अब त्यसमा होइन, अब त्यो प्रश्न तिनीहरूलाई पहिल्यै सोध्ने गर्छ, tell me something about yours, अब आफ्नो बारेमा भन्नु तपाईँले सक्नु पऱ्यो अलिकति होइन, तपाईँको नाम, तपाईँको जग्गा, तपाईँको घरको फ्यामिलीहरू होइन, के गर्नुहुन्छ, किन कता जानु हुँदैछ, आफ्नो त अलिकति तपाईँले भन्नु सक्नु पऱ्यो। त अलिक त्यो तपाईँले एक साल म्याक्स टु म्याक्स तपाईँले एक साल तपाईँले इङ्ग्लिसको प्रिपरेसन गऱ्यो भने होइन, तपाईँले इङ्ग्लिस त कुनै तपाईँले क्लासहरू जोइन गर्नुभयो भने तपाईँले त्यो आरामले सिक्नु सकिहाल्छ। त्यसमा के
मजाले सकिन्छ है। हजुर इङ्ग्लिसमा चाहिँ त्यस्तो खर्रै भन्ने होइन, त्यस्तो चाहिँदैन, एज अ बेसिक चाहिँ थाहा हुनु पऱ्यो।
चाहिँदैन, त्यसो चाहिँदैन। मिडियम भन्दा नि मिडियम अलिकति
हजुर त्यति चाहिँ थाहा हुनु पऱ्यो है।
त्यति चाहिँ अलिकति तपाईँले अरू तपाईँ पनि अलिकति कोसिस गर्नु पऱ्यो साथीहरू, बुझ्नुभयो? किनभने तपाईँ यहाँ सिक्युरिटी गार्डको जबमा तपाईँ यहाँ हुनुहुन्छ त यहाँ धेरै जस्तै मान्छेहरू इङ्ग्लिस नै बोल्ने गर्छ। त्यो कसो दाइ?
हो एकदम इङ्ग्लिस चाहिँ यहाँ
धेरै जस्तै यहाँ मान्छेहरू अरबी होइन, धेरै जस्तै मान्छेहरू क्लाइन्टहरू, ठुल्ठुलो क्लाइन्टहरू त्यो सब बाहिर देशको मान्छेहरू हुन्छ। त तिनीहरू जब बोल्छ त इङ्ग्लिसमै बोल्छ होइन। त त्यो अलिकति ध्यान राख्नु साथीहरू, तपाईँ अलिकति आफ्नो इङ्ग्लिस अपग्रेड गरेर आउनु सक्नुभयो भने एकदम राम्रो तपाईँहरूको लागि। दाइ त अलिकति अलिक त तपाईँको कति लगानी त अलिकति लाग्यो, अलिकति मोटा मोटा अलिकति त भनिदिनुहोस् ल, किनभने अब त्यो कुरा चाहिँ अलिकति हल्का सिफ्ट भएर अर्कै जग्गाको अलिकति कति कति लाग्यो तपाईँको भन्नुहोस् दाइ।
लगानी चाहिँ मेरो ठ्याक्कै 4.5 लाख लागेको, त्यो पनि मैले 2 किस्ता गरेर बुझाएको।
ए किस्त, ए इन्स्टलमेन्टमा पनि तपाईँले यस्तो पाउँदो रहेछ, त्यो इन्स्टलमेन्ट चाहिँ अलिकति भनिदिनुहोस् न। जस्तो कति सब मेरो सब्सक्राइबरले भन्छ अब कति धेरै जस्तो लाग्छ, अब त्यो पैसा छैन भने केही बादमा तिर्नु सक्छ कि सक्दैन, यस्तो सोध्ने गर्छ मलाई। अलिकति तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न।
मेरो चाहिँ के भएको भने मैले पासपोर्ट दिएको हो, मैले पैसा दिएको होइन, मैले पासपोर्ट दिएको उनीहरूलाई। अनि त्यसपछि मेरो अफर लेटर आयो, इन्टरभ्यू सकिसकेपछि अफर लेटर आयो। अफर लेटरपछि त्यसले हाफ पेमेन्ट माग्यो,
हाफ पेमेन्ट, फुल पेमेन्ट होइन, हाफ पेमेन्ट
हाफ पेमेन्ट त्यति बेला मैले बुझाउनु पऱ्यो, अफर लेटर साइन गर्नु।
कति दाइ?
मैले त्यही 4.5को हाफ बुझाएको,
4.5को हाफ उनले दाइ
2,25,000।
2,25,000। दाइ फ्रड हुने चान्स कतिको हुन्छ?
होइन, फ्रड त अब त्योभन्दा अगाडि भयो भने फ्रड हुन्छ, किनकि मैले केही पनि बुझाएकै छैन, मैले पासवर्ड मात्रै दिएको हो। मेरो अफर लेटर आयो, कम्पनीकै पकाइदिया छाप थियो, हामीले वेबसाइटमा हेरियो, मेरो नाम आएको थियो त्यहाँ, वेबसाइटमा हामीले चेक गर्न मिल्छ, आफै आफ्नै तरिकाले आफ्नै मोबाइलबाट चेक गर्न सकिन्छ। अनि त्यति बेला अफर लेटर साइन गरिसकेपछि अनि बल्ल मैले चाहिँ 2,25,000 हाफ पेमेन्ट बुझाएको।
ध्यान राख्नुहोस् है साथीहरू, यस्तो बुझ्नुभयो सबै, मतलब त्यो एजेन्टले माग्यो भन्दैमा त्यो हतार हतार गएर त्यो तिर्ने काम त्यस्तो चाहिँ नगर्नु हुने, किनभने अब
त्यस्तो चाहिँ कहिले पनि नगर्नु। अनि बाँकी हाफ पेमेन्ट चाहिँ म ठ्याक्क उड्ने बेला नेपाल छोडेर यता कामको लागि आउने बेलामा त्यति बेला चाहिँ मैले बुझाएको। त्यसमा चाहिँ उनीहरूले एयर टिकट उनीहरूले दिएको हुन्छ, त्यही पैसाभित्र प्लेन टिकट उनीहरूले दिएको हुन्छ, आफूलाई डकुमेन्टहरू सबै हातमा दिन्छ।
ए
अनि त्यसपछि त अरू त केही पनि छैन।
त्यति मात्रै है साथीहरू, अलिकति ध्यान राख्नुहोस् है यस्तो कुराहरू, बुझ्नुभयो? सेक्युरिटी गार्डको जबमा अब होइन, अब जस्तो तपाईँ आएर यहाँ 3.5 साल भइसक्यो, तपाईँको राम्रो एक्सपिरियन्स छ। अब कतिले थाहै हुँदैन सिक्युरिटी गार्डको बारेमा, सिक्युरिटी गार्डको जब चाहिँ कस्तो हो भनेर। कतिले सोध्छ दाइ कता ए मलाई कतिले सोध्ने पनि गरेको छ कि घाममा पनि ड्युटी पर्छ र त्यस्तो पनि सोध्छ मलाई, र कतिले सोध्ने गर्छ मोबाइल चलाउनु पाउँछ र है, त यस्तो पनि सोध्ने गर्छ मलाई। यो कमेन्टहरू हेर्नुहोस्, यो कमेन्ट हेर्नुहोस्, यो कमेन्टमा छ यहाँ मेरो यहाँ तपाईँले सोध्नु भएको है। त दाइ तपाईँको एक्सपिरियन्स होइन, सिक्युरिटी गार्डको जबमा के के सावधानी आउनुभन्दा अगाडि र आइसकेपछि, मेन त हो आइसकेपछि, बुझ्नुभयो? किन साथीहरू अब हेर्नुहोस्, तपाईँ हुनसक्छ कि अब तपाईँले त्यहाँ खेल खेलमा तपाईँले सुन्नुभएको होला होइन, तपाईँले त्यहाँ तपाईँहरू त्यहाँ बेरोजगार हुनुहुन्छ, त्यहाँ घरमा तपाईँको इन्कम सोर्सै छैन तपाईँको, तपाईँ त्यहाँ हतार हतार गरेर आउनुहुन्छ।
होइन। कति म आफ्नो भिडियोमा भन्ने गर्छु कि हतार हतार गरेर नआउनु, एक साल अगर समय छ भने साल 1.5 साल 2 साल आफूले अपग्रेड गरेर आउनु। त दाइको अलिकति एक्सपिरियन्स बुझौँ कि म सिक्युरिटी गार्डमा जबमा आउनुभन्दा अगाडि र आउनेको बाद चाहिँ के के सावधानीहरू हुनुपर्छ। अलिक दाइ अलिकति तपाईँको हल्का मोटा मोटा एक्सपिरियन्स।
हजुर, नेपालको सन्दर्भमा मैले सबै कुरा बताइसकेँ। अब हजुर यहाँ आइसकेपछि चाहिँ के हुन्छ भनेर अनि हजुर अब उताबाट आइसक्नु भयो, हजुरको इन्टरभ्यू यता पनि हुन्छ है। फेरि यहाँ कम्पनीले पनि हजुरको इन्टरभ्यू मेडिकल पनि हुन्छ।
मेडिकल पनि हुन्छ,
हजुरको त्यो मेडिकल के को लागि हुन्छ भन्दाखेरि हजुरको 2 वर्षको भिजाको लागि भनेर भिजा मेडिकल हुन्छ। अब नेपालबाट त आइसकियो, फेरि यता इन्टरभ्यूमा के हुन्छ कसो हुन्छ भनेर आत्तिनै पर्दैन। नेपालमा पास भएपछि यहाँ जसरी पनि पास हुन्छ
यहाँ पास गरिहाल्छ, यहाँ फेल चाहिँ गर्दैन, यहाँ हतपत फेल गर्दैन।
हुँदैन। अनि फेरि हजुरको ट्रेनिङ हुन्छ। अब सुरुपालि आएको हो भने 6 दिनको ट्रेनिङ हुन्छ। त्यसपछि अब 2 वर्षपछि चाहिँ भिजा रिन्यू गर्ने हो भने चाहिँ जम्मा 3 दिनको ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ चाहिँ हजुरको भिजा 2 वर्षको लागि लाउनको लागि हो। त्यति बेला हजुर फ्री हुनुहुन्छ।
त दाइ सावधानी चाहिँ के के मतलब मान्छेले राख्यो भने चाहिँ यहाँ आउनुभन्दा अगाडि र आउनेको बाद, आउनुभन्दा त अगाडि चलो ठिकै छ, मान्छे त्यो थाहा हुँदैन, त्यो एजेन्टको अब त्यो दाइले भनिदिइहाल्नु भयो। आउनेको बाद चाहिँ तपाईँले के के चाहिँ सावधानी गर्नुभयो भने चाहिँ तपाईँले छ तपाईँको दिमागमा छ भने चाहिँ तपाईँको राम्रो यहाँ करियर बन्नु सक्छ सिक्युरिटी गार्डको जबमा। त सिक्युरिटी गार्डको जबको चाहिँ अलिकति दाइको अब 3.5 वर्षको अब एक्सपिरियन्स हिसाबले के के सावधानी तपाईँकोमा गर्नु पऱ्यो तपाईँले र हुनु पऱ्यो तपाईँकोमा?
अब सेक्युरिटी गार्डको मेन काम भनेको सुरक्षा, के के को भन्दाखेरि एउटा प्रपर्टी, एउटा पिपुल, एउटा इन्फर्मेसन। यो कुरा मेन 3 कुरा ध्यानमा राख्नु पर्छ। इन्टरभ्यूवालाले सोद्धाखेरि पनि त्यही हो, पिपुल, प्रपर्टी एन्ड इन्फर्मेसन। कुनै कुनै इन्फर्मेसन हुन्छ हामी जो कोहीलाई भन्न मिल्दैन, एउटा कम्पनीको रुल्सभित्र हुन्छ, त्यो भनेको कन्फिडेन्सियल हुन्छ होइन, गुप्त राख्नुपर्ने हुन्छ। पिपुल र प्रपर्टी भनेको त अब आफू जुन लोकेसनमा छ त्यो लोकेसन त सबै हेर्नु पऱ्यो, त्यो त उनीहरूले त हजुरको जिम्मामा छोडेर गएको हुन्छ, रातैभरि होस् दिनैभरि होस्। जहिले पनि सेक्युरिटी भनेपछि ओनर पछिको को भन्दाखेरि हामी हो क्या, होइन। यहाँको ओनर त अर्कै छ, उसले त यो ठाउँ छोडेर अहिले गएछ, कसको जिम्मामा?
अर्कै छ
हाम्रो जिम्मामा हो।
हाम्रो जिम्मा, सिक्युरिटी गार्डको जिम्मा।
त्यो भनेको पिपुल, प्रपर्टी एन्ड इन्फर्मेसन, यो तिनवटा चाहिँ हामी ध्यानमा राखेर चल्नुपर्छ सेक्युरिटी। अनि
सिक्युरिटीमा अब त्यही भन्ने गर्छु साथीहरू, सिक्युरिटी गार्ड मजाक होइन। म घरिघरि तपाईँले यही भन्ने गर्छु, सिक्युरिटी गार्डको जब काम चाहिँ मजाक तपाईँले सोचेर नआउनु, अलिकति एकदम रेस्पोन्सिबिलिटी, एकदम जिम्मेदारीवाला कामहरू हुन्छ यहाँ।
हो, अब हजुर कुनै लोकेसनमा फ्री पनि हुनुहुन्छ, कुनै लोकेसनमा टाइट हुन्छ, कुनै लोकेसनमा 12 घन्टा स्ट्यान्डिङ हुन्छ, हजुर खाना खाने टाइम मात्रै पाउनुहुन्छ, त्यो पनि 30 मिनट। अब अलिकति टाढा 5 मिनट हिँडेर जानु पऱ्यो, 5 मिनट हिँडेर आउनु पऱ्यो, हजुरसँग खाना खाने टाइम कति हुन्छ? 30 मिनट हुन्छ। अब कुनै लोकेसनमा अलि फ्री नै भइन्छ होइन, फेरि ड्युटीमा मोबाइल चलाउन पाउँछ, यस्तो यस्तो गर्नु पाउँछ, मान्छेहरूले त कतिले भिडियो बनाएर हालिरहेको छ, तर त्यो उनीहरू आफैले रिस्क लिने है।
गर्नु त्यस्तो चाहिँ गर्नु भएन। अब आफ्नो मतलब कम्पनीको बारेमा त्यस्तो खुल्ला त्यही अब त्यो एलाउड छैन, पाइँदैन त्यस्तो है। त्यो सब सावधानी चाहिँ आफूले आफ्नो तर्फबाट चाहिँ हुनुपर्छ साथीहरू, त्यो चाहिँ अलिकति ध्यान राख्नु तपाईँ।
यो हजुरको साइटमा हजुर जुन काम जहाँ काम गर्न जानुभएको छ, कम्पनीले खटाएको छ, त्यो साइटमा ठिक छ, अलिकति फ्री छ भने बेला बेलामा यसो गर्न पाइयो, मोबाइल चलाउन पाइयो, तर ड्युटीमा ड्युटीको लागि मात्रै मोबाइल चलाउनु, मैले चाहिँ त्यो भन्नु त्यो
मोबाइल चाहिँ त्यो फाल्तुको त्यो हरकत त्यसमा मोबाइलमा गर्ने होइन। म त्यही कारण भन्छु साथीहरू, अब तपाईँको लक पनि छ अलिकति होइन, अरू तपाईँले एकदम टाइट भएर आफ्नो मेन्टली स्ट्रङ भएर आउनुपर्ने हुन्छ साथीहरू। म घरिघरि भन्छु साथीहरू, मजाक होइन सिक्युरिटी गार्डको जब। यहाँ त्यहाँ आएर तपाईँ यहाँ कति यस्तो ठाउँमा पर्नुभयो भने जहाँ एकदमै टाइट हुन्छ त्यहाँ फेरि एकदमै हालत खराब हुन्छ साथीहरू, त्यो चाहिँ अलिक ध्यानमा राख्नुहोस्। अब दाइको एक्सपिरियन्स छ, त्यही कारण दाइले भन्दैछ।
हो। अब आफूले जस्तो ड्युटी देखाउन सक्यो सुरुमा, first expression is last expression होइन, त्यसलाई भन्छ। त्यही भएर आफूले जति राम्रो काम देखाउन सक्यो क्लाइन्टले आफूलाई त्यति नै विश्वास गर्छ, अनि त्यति नै विश्वास गरिसकेपछि उनीहरूले पनि हल्का लुज नै छोडिदिन्छ, त्यस्तो टाइट गर्दैन,
अलिकति मतलब तपाईँलाई मतलब हल्का फ्रिडम दिन्छ त्यो क्लाइन्टले, तर तपाईँको राम्रो ड्युटी हुनु पऱ्यो, तपाईँको डिसिप्लिन राम्रो।
फ्रिडम क्लाइन्टले नै दिन्छ। हजुर, डिसिप्लिन है, डिसिप्लिन चाहिँ एक नम्बरमा हुनु पर्यो।
साथीहरू बुझ्नुभयो?
हजुर, जे पाए त्यही गर्ने अनि खाएर ड्युटी आइदिने यस्तो गर्नु भएन, ड्रेस फुल गेटअप पुरै लाउनु पऱ्यो, कोही हुन्छन् चप्पल लगाएर आउने हुन्छन् होइन, त्यस्तो गर्ने अब कम्पनीले भेट्ला यताउता होला, त्यो आफैलाई गाह्रो पर्छ, क्लाइन्टले पनि बचाउन सक्दैन त्यस्तो भयो भने।
मतलब फुल जिम्मेदारी, एकदम फुल जिम्मेदारी। तपाईँ घरमा
जिम्मेदारी घरको जस्तो होइन, हामी किनकि बाहिर छौँ, हामी कमाउन आएको भनेर सोच्नु पऱ्यो है।
घरको जस्तो होइन,
मेन कुरा हामी कमाउनै आएको हो, आफूलाई हेर्ने बल्ल अरूलाई हेर्ने
खास गरेर चाहिँ अब त्यो यो चाहिँ अब यो इन्फर्मेसन चाहिँ खास गरेर त्यस्तो साथी दाजुभाइहरूको लागि जो एकदमै न्यू आउँदैछ, एकदमै मतलब आएकै छैन, मतलब बाहिर देश निक्लेकै छैन। अरू यो साउथ युए चाहिँ एकदमै स्ट्रिक्ट छ अलिकति साथीहरू कानुनको मामलामा चाहिँ साथीहरू, अलिकति यो होस पुऱ्याउनु होला। दाइ नेपालको होस् कि अब त्यो इन्डियाको होस् कि नेपाली होइन, जता पनि नेपाली कम उम्रको केटाहरूले इन्क्वायरी गर्नु खोज्छ के, कम उम्रको केटाहरूले भन्छ दाइ 19 सालको मेरो भएको छ, मलाई लिन्छ कि लिँदैन होइन, 20 सालको केटाले भन्छ लिन्छ कि लिँदैन मलाई। त अलिकति उमेरको बारेमा र प्लस तपाईँको अलिकति के तपाईँको एक्सपिरियन्स, तपाईँको जब तपाईँ इन्टरभ्यू सेलेक्सन हुँदै थियो त्यतिखेर अब उमेरको चाहिँ अलिकति भनिदिनुहोस् ल, अलिकति हल्का अलिकति मोटा मोटा जानकारी जो मतलब एकदमै यङ ब्लड छ।
हो। यङ ब्लड भन्नाले अब 20देखि मुनि नै, 18देखि मुनि नै भनौँ न होइन, 19 पनि त्यसैमा पर्छ, त्यही क्याटेगोरीमा पर्छ। तर युएको रुल्स अनुसार यिनीहरूले लिने भनेको 21देखि 59 वर्षको उमेरको लागि।
21, 22 भनौँ, 21 22 छ, यस्तो 22 23 छ भने झन् राम्रो।
21 पनि लियो,
21 पनि लिन्छ है लु साथीहरू, मलाई थाहा थिएन यो 21 लिन्छ भनेर। मेरो टाइममा त अब 22बाट त्यहाँ हल्ला हामीले सुनेको थियौँ, तर 21 दाइले भन्दैछ त अब हुनसक्छ अब कति कति ठाउँबाट त्यस्तो चाहिँ लिन्छ त्यो 21बाट चाहिँ।
21बाट लिन्छ। अझै नेपालबाट आउँदा म 21कै थिएँ, म अहिले 26 पुगिसकेँ होइन।
त 3.5 साल लागेको भइसक्यो यहाँ
हजुर। अनि हाइट चाहिँ 5.7 केटालाई, 5.4 केटीलाई।
केटीलाई, मतलब मेल फिमेल है। दाइ म आफ्नो भिडियोमा नि कतिखेप म भन्ने गर्छु कि एकदमै जो एकदमै यङस्टर्स, एकदमै नयाँ स्कुलबाट कलेजबाट निक्लिनेको बित्तिकै जो आउनु खोज्छ, तपाईँको के लाग्छ तपाईँलाई जस्तो स्कुलबाट निक्लिनु बित्तिकै आउँदा राम्रो होला कि के गर्नुपर्ने के नगर्नुपर्ने, अलिकति भनिदिनुहोस् तपाईँको एक्सपिरियन्स।
होइन, भर्खरै स्कुलबाट सकाएर चाहिँ सेक्युरिटी फिल्डमा चाहिँ नआएकै ठिक भन्छु है। हजुरले एक्सपिरियन्स बटुल्नुहोस्, काम बटुल्नुहोस्, हजुरको सिप बटुल्नुहोस्, त्यो राम्रो है।
त्यही म कुरा भन्ने गर्छु साथीहरू, त्यही म कुरा भन्ने गर्छु। मतलब अब काम त अब ठिकै छ, काम चाहिन्छ, नोकरी गर्नु छ होइन, घर चलाउनु छ, त्यो त मैले बुझेँ, तर एकदमै फट्टै अब स्कुलबाट निक्लेर होइन, अब 21 22 भन्ने के हो त्यो 21 22 भनेको तपाईँको ग्रेजुएसन पनि पुरा हुँदैन कि कसो दाइ?
हो नि, त्यो त हुँदैन नि। अब भनौँ न ड्राइभिङ लाइसेन्स नै निकाल्नुतिर लाग्नुहोस् होइन, स्कुल कलेज सकाएर ड्राइभिङ लाइसेन्सतिर निकाल्न लाग्नुहोस्।
करेक्ट, एउटा कुरा
हजुरको ड्राइभिङ लाइसेन्स भनेको हजुरको एउटा सिप हो, त्यो जहाँसुकै काम लाग्यो।
त्यो एकदम इम्पोर्टेन्ट कुरा हो
एउटा हजुरको पढाइ हो, त्यो पनि जहाँ पनि काम लाग्यो। अथवा अब हस्पिटालिटी एन्ड होटल म्यानेजमेन्टतिर लाग्नुभयो भने पनि त्यो 2 वर्षको कोर्स हो, त्यसमा पनि आउन सक्नुभयो। भन्नाले अब त हामी सेक्युरिटी फिल्डको कुरा गरिरहेको छौँ। म चाहिँ एक्सपिरियन्स अथवा स्किल जेसुकैको पनि एउटा न एउटा लिएर आयो भने हजुर
पक्का। त्यही कुरामा भन्ने गर्छु साथीहरू, बुझ्नु
चाहिँ यहाँ आएर दुःख कहिले पनि पाउनुहुन्न।
पाउँदैन, यही कुरामा भन्नु पर्यो। तपाईँकोमा सिप छ भने तपाईँले कमाउने मौका यहाँ थुप्रै पाउनुहुन्छ
हो, कमाउने मौका जति पनि छ, किनकि धेरै बेलायतहरूबाट, युएसए, युके, अमेरिकाहरूबाट, युरोपियन कन्ट्रीहरूबाट होइन मान्छेहरू थुप्रै आएर यहाँ काम गरेको पनि छन्।
यहाँ, फिलिपिन्सहरू
फिलिपिन्सहरू भनौँ, युएमा अब इन्डियाबाट मलयालीहरू जहीँ पनि देख्न पाउनुहुन्छ होइन।
थुप्रै
त्यही भएर हजुरले एउटा न एउटा केही न केही काम सिकेर आउनुहोस्, अथवा कतै काम होटलतिर काम गर्नुहोस्, क्यासियरको काम गर्नुहोस्, क्यासियरमा पनि राम्रो छ यहाँ।
सिकेर सिप, एक्स्ट्रा सिप राम्रो छ, पैसा
जुनसुकै ठाउँमा क्यासियर भनेको यहाँ जुनसुकै ठाउँमा चल्छ, सुपर मार्केट होस्, मार्ट होस्, मल भयो, जहाँ पनि चल्छ।
चल्छ चल्छ। मलहरू भयो,
हजुरको एउटा त्यो पनि स्किलै हो।
काम पनि बसी बसी काम, त्यस्तो केही मतलब भागदौडीको कामै छैन त्यसमा, एकदम एसीको त्यसमा बस्नु पाउँछ।
त्यही हो। अब आउन त आउने, अब स्कुल कलेज पढ्दा पढ्दै हापेर अथवा पढाइ सकाउने बित्तिकै चाहिँ नआउनुहोस्, एक्सपिरियन्स लिनुहोस् होइन, ड्राइभिङै सिक्नुहोस्।
बुझ्नु साथीहरू, बुझ्नु एक्सपिरियन्स।
ड्राइभिङ सिक्न कति बेला 3 महिनाको ट्रेनिङ हुन्छ, त्यसपछि लाइसेन्स भन्नाले अब ट्रायल दिने यताउता गर्ने, हजुरको 4-5 महिनामा त हजुरको हातमा आइहाल्छ। हजुर फोकटा बस्नुभन्दा त्यही मात्रै सिक्नुभयो भने
लु है साथीहरू, बुझ्नुभयो कुरा। म आफ्नो घरिघरिमा आफ्नो भिडियोमा भन्ने गर्छु यो कुरा। अब दाइको यहाँ मभन्दा मतलब सिनियरै भनौँ न, अब मेरो त भर्खर 14 महिना भयो, दाइ त यहाँ मभन्दा डबलको यहाँ उसले यहाँ सर्भिस गरिराख्नु भएको छ, यहाँ जब गर्नु। अब दाइले अब उसको एक्सपिरियन्स धेरै छ यहाँ होइन, म त अब मेरो 14 महिनाको मात्रै म एक्सपिरियन्स भन्छु, तर सिप चाहिँ हर जग्गा काम आउँछ साथीहरू, सिप सिकेर आउनु पक्का। यहाँ
सिप चाहिँ हर जग्गा काम लाग्छ।
कति मेरो सब्सक्राइबरहरूले नि स्यालेरी पनि सोध्ने गर्छ र बचत पनि सोध्ने गर्छ। अब मेरो आफ्नो तर्फबाट त म भन्ने गर्छु कि भाइ स्यालेरी यति पाउँछ होइन, 3259 दिरहम पाउँछ, त्यसबाट खालि एउटा लन्ड्रीको मात्रै 50 दिरहम काटेर बाँकी पैसा आफ्नो हातमा आउँछ। तर बचतको बारेमा सोध्छ, अब कतिले सोध्नुहुन्छ कि अब 1 लाख पठाउनु सक्छ, होइन 90,000 म बचत गर्नु सक्छु, यसो सोध्नुहुन्छ त तपाईँको अब मोटामोटा तपाईँको एक्सपिरियन्स कि मतलब खर्च र मतलब स्यालेरी र खर्च, स्यालेरी मैले भनिदिइहालेँ है, पिएचबिडीको तपाईँ आउनुभयो भने चाहिँ तपाईँको स्यालेरी तपाईँको मोटामोटी 3200 3250 तपाईँको पाउनुहुन्छ। बचत चाहिँ तपाईँले कसरी गर्नुहुन्छ र खर्चहरू त्यो अलिकति तपाईँको एक्सपिरियन्स भनिदिनुहोस्।
हजुर, अब यो चाहिँ हजुरको दिनगन्तीको हिसाबले दिन्छ हामीलाई है कम्पनीले। जति दिन छुट्टी बस्नुभयो त्यति दिनको चाहिँ काट्छ है। अब हजुरको कुनै महिना 31को छ, 30को छ, कुनै महिना 28को छ, त्यो दिनगन्तीको हिसाबले दिन्छ। अब हजुर महिनामा फुल ड्युटी गर्नुभएको छ, 30 दिन ड्युटी गर्नुभएको छ, हजुरलाई 3259 कम्पनीले दिन्छ। जुनैसुकै कम्पनीमा पिएसबिडीमा हो, पिएसबिडीको मात्रै कुरा गर्दैछौँ हामी, सिरातिर गएको छैनौँ।
पिएचबिडीको
सिरातिर अझै थोरै छ, कम्ती छ, 2200 2300 छ सिरातिरको।
कम्ती नै छ।
हाम्रो पिएसबिडीको चाहिँ 3259 आउँछ। त्यसमा अब कम्पनीले लन्ड्री भनेको कपडा धुन दिन्छौँ, यताउता दिन्छौँ, त्यो महिनाभरिको 50 दिराम कम्पनीले काट्छ, जुनसुकै कम्पनीले पनि काट्छ, यदि छैन भने काट्दैन।
अरू दाइ, अरू के अरे दाइ अप्सन
त्यो चाहिँ अप्सनल हो। कम्पनीको छ भने 50 काट्ने भयो, नत्र भए नकाटिकन हजुरको 3259 आउने भयो। अनि त्यसमा पनि हजुरको अब 4 दिन छुट्टी, हप्ताको एउटा छुट्टी लिएर महिनामा 4वटा छुट्टी छ, 26 दिन ड्युटी छ भने हजुरको 2770 आउँछ।
त्यति चाहिँ पाउँछ यहाँ, मतलब पिएचबिडीको चाहिँ। दाइ बचतको बारेमा भन्नुहोस् त, बचत अब खर्चको अब कति मान्छेले बचत गर्नु सक्छ आफ्नो तर्फबाट, आफ्नो एकदमै कम खर्च गर्यो भने नि कति बचत गर्नु सकिन्छ र कति घरमा पठाउन सकिन्छ?
अब
अरू दाइ तपाईँ कति पठाउनुहुन्छ घरमा?
नर्मली मेरो चाहिँ 4वटा छुट्टी छ, मैले पाउने 2770 हो, त्यसमा 50 काटेर मैले 2720 पाउँछु होइन। अनि त्यसमा चाहिँ मेरो खाना खर्च नर्मली पनि अब मासु सासु खाइन्छ, हामी भेज होइन होइन, भेजलाई छुट्टै हुन्छ। उता हजुर फलफुलतिर जानुहुन्छ होइन, के के जानुहुन्छ, हामी चाहिँ यता अब चिकन विकन भयो, कहिले मटन हुन्छ, कहिले के खाइन्छ होइन। त्यो गरेर खानाको लागि चाहिँ मैले 400 450 राख्छु, अनि प्लस आफूलाई एक्स्ट्रा खर्च मैले 150 राख्छु। त्यो बाहेक अरू सबै सेभिङ हो। त्यसमा पनि घरमा मैले अलिकति पठाएको हुन्छु, अलिकति मैले आफ्नै
घरमा चाहिँ कति पठाउनुहुन्छ हर महिना?
महिनामा मैले त्यो 70 जति
नेपालको 70 जस्तै।
नेपाली।
अरू इन्डियाको म 60-65 हजार, इन्डियाको चाहिँ 60-65 हजार म घरमा पठाउने गर्छु। दाइले चाहिँ अब 70 हजारसम्म चाहिँ घरमा चाहिँ पठाउने गर्छ। अब तपाईँको हिसाब लगाइहाल्नुहोस्, अब 70,000 70 त्यही पनि दाइको चारवटा छुट्टी छ भनेर होइन भने जस्तो मेरो जस्तो लोकेसनमा ड्युटी लोकेसनमा छुट्टी छैन, तर मैले फुल पैसा पाउने गर्छु, 3200सम्म मैले पाउने गर्छु। त अब तपाईँले आफ्नो करेन्सी, आफ्नो इन्डियाको आफ्नो देशको करेन्सीबाट तपाईँ होइन गुणा भाग गरेर तपाईँ आफ्नो हिसाब किताब लगाउनुहोस् कि तपाईँले कति पठाउनु सक्नुहुन्छ घरमा, बचत चाहिँ मेन चाहिँ त्यही हो। दाइ कुराकानी थुप्रै भयो है, अब एउटा फाइनल मेसेज र एउटा फाइनल एडभाइस जो पनि अब न्यू कमर जो पनि आउनु लागेको छ या फेरि मतलब जसको प्लानिङ छ या फेरि जसको दिमागमा छ कि म पनि सिक्युरिटी गार्डमा जान्छु, यस्तो काम छ त्यस्तो काम छ, सजिलै छ होइन, मतलब काम गर्नु सकिन्छ हामी नेपालीले, त तपाईँको चाहिँ के छ अलिकति यो 3.5 सालको एक्सपिरियन्स जो मतलब नेपालबाट आउनु लागेको छ या फेरि जसले सोच्दैछ कि म आउँछु भनेर, के के अब तिनीहरूलाई अब तपाईँको एक्सपिरियन्सले भनिदिनुहोस् कि अलिकति कस्तो कस्तो मतलब ध्यानमा राख्ने कुराहरू चाहिँ अब अलिकति सावधानी या फेरि अब एडभान्टेज डिसएडभान्टेजहरू अलिकति।
मेन कुरा त हामी अब विदेश आउनु भनेकै पैसा कमाउनुलाई हो, प्लस खर्च भनेको मिनिमम गर्ने हो होइन। खर्च जति धेरै गर्यो, अब दारू पानीतिर लाग्नुभयो भने हजुरको खर्च पनि त्यसै हुन्छ, हजुर पैसा बचाउन सक्नुहुन्न।
दाइ रक्सी कतिको सस्ता छ यहाँ?
रक्सी सस्तो छ, नेपालको हेरी सस्तो छ।
रक्सी एकदम सस्ता छ यहाँ।
अब सस्तो छ भनेर हजुरले बिहानै खाइदिने बेलुकै खाइदिने त्यस्तो गर्न लाउनु भयो भने हजुरको 300-400 दारूमै जान्छ, खानामा 400-500 जान्छ, भनेको हजुरको 1000 चाहिँ हजुरले छुट्याउनु पर्छ।
रक्सी 400-500 बचतै हुँदैन भने बचत सब
बचत कसरी हुन्छ? बचतै हुँदैन नि। त्यही भएर अनि फेरि एउटा एक्सपिरियन्स आउँदाखेरि एक्सपिरियन्स लिएर आउनु, ड्राइभिङ लाइसेन्स ल्याउनु भयो भने हजुरले काम पनि आरामको पाउनुहुन्छ।
एकदम एकदम एकदम
अथवा पेट्रोलिङ भनेको, पेट्रोलिङ भन्नाले आफ्नो एरियापट्टि एउटा कम्पनीले दिएको हुन्छ गाडी अथवा क्लाइन्टले दिएको हुन्छ, सर आफ्नो एरिया चाहिँ कभर गर्नु पऱ्यो, हेर्ने यताउता मोनिटरिङ गर्ने भन्छ त्यसलाई, आँखाले सर हेर्ने, रिपोर्ट गर्ने
गाडी दिएको हुन्छ, पैसा पनि अलिकति हल्का अलिकति बढी पाउँछ जस्तै लाग्यो अलिकति,
हो। त्यसमा अलिकति बढी नै हुन्छ, 100 150 200सम्मको बढी एक्स्ट्रा आएको हुन्छ है।
बढी पाउँछ अलिकति,
अनि हजुर सिसिटिभी अपरेटर भनौँ, सिक्युरिटी फिल्डमा सिसिटिभी अपरेटर पनि हुन्छ पोस्ट एउटा है।
त्यो पनि राम्रो छ
त्यसमा पनि हजुरको अब नेपालमै त्यही सम्बन्धी काम गरिरहनु भएको छ भने, सिसी क्यामेरा सम्बन्धीको रिपेयर मेन्टेनेन्स फिटिङहरूको काम गर्नुभएको छ भने हजुर जहाँ काम गर्नुभएको छ त्यहाँको पनि एउटा सर्टिफिकेट हजुर सिसिटिभीमा एकदम आरामदायी काम छ, एकदम मोनिटरिङ।
एकदम एकदम इम्पोर्टेन्ट। एकदम आरामदायक एक्सपिरियन्स सर्टिफिकेट भन्दैछ दाइले,
यहाँ युएईमा हरेक कुनामा क्यामेरा छ, जुनसुकै लोकेसनमा क्यामेरा छ, सबै लोकेसनमा एकजना एकजना अफिसर भएको हुन्छ।
एकदम ठिक भन्नु,
त्यही भएर हजुरहरू पनि सिसिटिभीको अथवा मोनिटरिङहरू यताउतापट्टिको हजुरको एक्सपिरियन्स छ, काम गरिरहनु भएको छ भने त्यसमा पनि हजुरले राम्रो काम पाउनुहुन्छ, आरामको एकदम इज्जतको काम।
आरामको काम, एकदम आराम र इज्जतको काम, अलिकति
सेक्युरिटीलाई फेरि युएईमा जसले पनि इज्जत गर्छ है।
इज्जत गर्छ। ल साथीहरू हेर्नुहोस् है, अब एकदम मोटा मोटा दाइको 3.5 सालको एक्सपिरियन्स अब होइन, खालि अब मैले आफ्नो हरेक भिडियोमा भन्ने गर्छु तपाईँहरूलाई हरेक भिडियोमा म आफ्नो तर्फबाट एउटा एडभाइस, एउटा तपाईँलाई मार्गदर्शन, एउटा तपाईँलाई डाइरेक्सन दिने काम मेरो तर्फबाट मेसेज हुन्छ हरेक भिडियोमा। तर आज चाहिँ यो भिडियोमा दाइले जति नै आफ्नो एक्सपिरियन्सहरू सुनायो होइन, तपाईँको खर्च भयो, तपाईँको आउनुभन्दा अगाडिको प्रोसेसहरू, आउनेको बाद यहाँ सावधानीहरू तपाईँले के गर्नुपर्ने होइन, ध्यानमा राख्ने, तपाईँको खर्चहरू, तपाईँको एक्सपिरियन्स, तपाईँको बचतहरू होइन, त थुप्रै चिजहरू यस्तो छ साथीहरू, तपाईँले आउनुभन्दा अगाडि र आउनेको बाद एकदम जमिन आसमानको फरक तपाईँले यहाँ पाउन सक्नुहुन्छ। एकदम यहाँ तपाईँले लाग्दै लाग्दैन, तपाईँले यस्तो झट्का लाग्छ कहिले कहिले कि अरे हामीले त के सोचिरहेको थियो, यहाँ के यस्तो यहाँ भइरहेछ जस्तो कि
दिमाग खराब हुन्छ नि मान्छेको, ओहो यहाँ हामी के सोचेर आएको हुन्छ, अनि फेरि हजुर त्यहाँ 12 घन्टा उभिदिएपछि सर्लक्कै एकै ठाउँमा 12 घन्टा उभिदिएपछि कस्तो हुन्छ भन्नु त?
दिमाग खराब त्यस्तो पनि ठाउँ हुन्छ साथीहरू, बुझ्नुभयो?
त्यस्तो पनि ठाउँ छ है। अब हजुरहरूलाई एडभाइस भनेकै यही हो, अब मेन्टली प्रिपेयर भएर आउनुहोस्, मेन्टली प्रिपेयर हुनुहोस्, अब फिजिकली आफ्नो शरीरको ख्याल राख्नुहोस्।
मेन्टली प्रिपेयर भएर आउनु एकदम ठिक हुनुभयो,
गर्मी ठाउँ हो थाहा छ, वर्षमा त्यही 2 महिना 3 महिना मात्रै हल्का जाडो हुन्छ, अहिले त जाडोकै सिजन लागिरहेछ। अब पनि त्यो म्याक्सिमम् गर्मीकै बेला हो, आफ्नो शरीरको एकदम ख्याल गर्नुपर्छ।
ख्याल राख्नुपर्छ।
त्यही पानी प्रशस्त पिउने
रक्सीहरू खानु भएन साथीहरू, बुझ्नुभयो? रक्सी एकदम सस्ता छ यहाँ,
हो। रक्सी सस्तो छ, सस्तो छ भनेर फेरि कन्ज्युम पनि त्यस्तै गरिदिने के, खाइदिने, अनि मान्छे अनि रक्सी पनि खाइदियो, अनि एसी त्यस्तै चलिरहेको हुन्छ।
त्यस्तो चाहिँ होइन। एसी एकदम ठिक हुनुभयो,
किनकि हामी एकजनालाई ज्वरो आयो भनेर हामी एसी बन्द गरेर बस्न मिल्दैन, हामी त क्याम्पमा हो, क्याम्पभित्र रुममा कतिजना हाल्छ, 10 जना, कुनैमा 6 जना हुन्छ, कतै सिङ्गल सिङ्गल बेड, कतै डबल बेड होइन, सबैले एडजस्ट गर्नुपर्ने हुन्छ।
मिल्दैन, 10 जना हुन्छ कमरामा,
हजुर एकजना मात्रै बिरामी हुनुहुन्छ, हजुरको लागि एसी बन्द गर्दैन, त्यही भएर दारू खाँदाखेरि होस पुऱ्याउनु, मान्छे सुतेको सुतै खाएर सुत्यो त्यो मान्छे नउठेको पनि छन् है, हाम्रै त्यो भित्र पनि छन्, क्याम्पभित्र पनि छन्।
सुतेको सुतेको हुन्छ। हो, त्यस्तो नि भएको छ।
हो, त्यस्तो केसमा हजुरहरूलाई कम्पनीले के एक रुपियाँ पनि दिनेवाला छैन।
एकदम होस पुरानो साथीहरू, बुझ्नुभयो? एकदम होस पुरानो। त्यो रक्सीहरू दारू सस्तो छ यहाँ, त्यो रक्सी सस्तो छ भनेर अब त्यो एकदमै त्यो आएर यहाँ त्यो अनडिसिप्लिन त्यस्तो कामहरू गर्ने होइन साथीहरू। पैसा बचत हुने नै यही कारण तपाईँको हो, आफूले तपाईँले कति आफ्नो खानपिनमा तपाईँले कन्ट्रोल गर्नुहुन्छ,
पोस्टमार्टम गर्दाखेरि हजुरको शरीरमा त्यस्तो केही भेटियो भने कम्पनीले केही पनि हेर्नेवाला छैन, काम खतम।
काम त्यहाँबाट त कामै खतम त्यहाँबाट।
हजुरले गरेको दुःख जति सबै यहीँ छोडेर जानु, हजुरको फ्यामिलीलाई पनि केही पनि त्यो कुरा सोचेर आफ्नो परिवार घर परिवार सोचेर काम गर्नुहोस्, आउनुहोस्। सेक्युरिटीमा राम्रो छ है, आउनुहोस्, नआउनुहोस् भनिँदैन, किनकि हामी पनि यसैमा कार्यरत छौँ, हामी पनि त्यही सोचेर आएको हो, घर परिवार हेर्ने, अब सबै सपोर्ट गर्ने, फ्यामिली सपोर्ट गर्ने, एउटा नेपालमा घर बनाऊँ होइन, घर जमिन जग्गा जमिन जोडौँ, अब अहिले त दुःख गरेर अब पछि भविष्यको लागि सोचौँ भनेर हामी आएको हो।
त्यही सोचेर आएको हामी।
त्यही भएर त्यही अनुसार सोचेर चल्नु पऱ्यो।
एकदम यो फाइनल एडभाइस दाइको तर्फबाट है साथीहरू, दाइको तर्फबाट एकदम फाइनल एडभाइस, फाइनल तपाईँहरूलाई एकदम सावधानी तपाईँहरू राख्नुहोस् होला। सिक्युरिटी गार्डको जब राम्रो छ, नराम्रो होइन, कमाउनु सकिन्छ। तपाईँले आफ्नो घरमा पनि केही न केही तपाईँले बचत गरेर तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँले केही न केही आफ्नो घरमा पनि तपाईँले बनाउनु सक्नुहुन्छ। तर त्यही हो साथीहरू, मेन कुरा चाहिँ त्यही एउटै कुरा कि तपाईँ यहाँ आएर तपाईँको कसरी तपाईँले यहाँ आफ्नो लाइफ स्पेन्ड गर्नुहुन्छ र तपाईँले आफ्नो तपाईँले करियर आफ्नो बिल्ड गर्नु सक्नुहुन्छ। कस्तो के भन्नुहुन्छ दाइ?
हो, त्यो सकिन्छ। अघि जुन भन्नुभयो नि 1 लाख पनि बचाउन सकिन्छ भनेर सोध्नु भएको थियो नि, हो हामी बचाउन सकिन्छ, हाम्रो फुल ड्युटी छ भने हामी बचाउन सकिन्छ आफ्नो खर्चलाई कटाएर।
हजुर हजुर,
खाना बस खाना खाने, बिहान बेलुका खाना खान पुग्छ, नर्मल खाना, कहिलेकाहीँ हप्ताको एकपालि दुई पालि मासु खाँदा पुगिहाल्छ होइन।
नर्मल खाना एकदम
नर्मली हामी त्यसरी पनि बचाउन सकिन्छ। यदि हजुरको फुल ड्युटी 30 दिन ड्युटी छ भने हजुरले 1 लाखको ठाउँमा 90,000 बचाए पनि त्यो पनि राम्रो हो, खासै नराम्रो नेपालको 90,000 भन्ने है।
नेपालको।
सबै हजुरले अब 400-500 दिरहम आफूलाई राखेर पनि हजुरले घर 1 लाख पठाउनु
लु साथी बुझ्नुभयो साथीहरू, आफूले तपाईँको खर्च पानी एकदम कन्ट्रोल गरेर तपाईँले आफ्नो चार पाँच, पाँच पनि होइन 4000मा पनि भइहाल्छ आरामले। के कसो दाइ?
हो, एकदम।
4000मा पनि तपाईँले आफ्नो खानापिना सब गरेर तपाईँले घरमा 1 लाख तपाईँले पठाउन सक्नुहुन्छ। यो मलाई एउटा भाइले कमेन्ट गरेर सोध्नु भएको थियो कि 1 लाख पठाउन सक्छ कि सक्दैन, त पठाउन सकिन्छ, तर तपाईँले आफ्नो खर्चहरू आफ्नो एकदम लिमिट गर्नु पर्यो। ल साथीहरू, अब यो कुराकानी धेरै भयो है। अब एकदम मेरो तर्फबाट दाइले एकदम धेरै धेरै धन्यवाद छ कि उसले आफ्नो टाइम निकालेर प्लस तपाईँ अलिकति अब यो रिस्क नै हो अलिकति के मतलब भिडियोमा तपाईँलाई अब भनिदिनु भयो भने अब मेरो तर्फबाट त म आफ्नो प्रिकसन अलिकति सावधानी म गर्छु आफ्नो तर्फबाट कि मतलब उसको चाहिँ अब नामहरू त्यसरी नआओस् भनेर है। तर तपाईँहरूले विश्वास गरिदिनु पर्यो, दाइको बातमा तपाईँले भरोसा गरिदिनु पर्यो होइन। मेरो तर्फबाट सबै नेपालीहरूले दाजुभाइहरूले अब जो पनि साथीहरू छ घरमा बेकार बस्नुभएको छ, घरमा अब काम धाम छैन, इन्कम सोर्सेसको लागि अब जसले सोचेको छ त सिक्युरिटी गार्डको जबमा तपाईँ आउनु सक्नुहुन्छ। तर थुप्रै कुरोहरू ध्यानमा राख्ने कुरोहरू मैले आफ्नो भिडियोमा भन्ने गर्छु, दाइले पनि भने अहिले है। त यो चिजहरू तपाईँलाई एकदम सावधानीले सोच विचारेर ध्यानमा राखेर चाहिँ डिसिजन लिनुहोस् र यहाँ तपाईँ आउनुहोस्। दाइ तपाईँ कुन ठाउँको एकदम अझै एकताल भन्नुहोस् न।
म चाहिँ दलदलेको, नवलपरासी दलदलेको हो, नेपाल।
नेपालको। त दाइले एकदम धन्यवाद छ साथीहरू, र उम्मिद गर्छु तपाईँले यो भिडियो राम्रो लाग्यो होला। तपाईँले भिडियोले पक्का केही न केही हेल्प गर्नेछ है। अब लक्ष्य चाहिँ एउटा हुनुपर्छ, सिप सिकेर एकदम आफूले स्किलफुल बनाएर आफूले अपग्रेडेड गरेर आउनुहोस्। तपाईँहरू कमाउने मौका राम्रो छ, तपाईँले टन्नै पैसा कमाउन सकिनुहुन्छ। तपाईँ यहाँ राम्रो डिसिप्लिनमा तपाईँले बस्नुभयो भने तपाईँ यहाँ फेल हुनु हुँदैन। ल साथीहरू, त्यसो भए यो भिडियोमा आज यति मात्रै। भेटौँ अब नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय गोर्खा। र एउटा दाइले के भन्दैछ सुन्नुहोस्, सब्सक्राइब गर्नुहोस् मेरो च्यानल, बुझ्नुभयो?
लास्टमा सब्सक्राइब गर्न तपाईँहरूलाई केही सोधपुछ गर्न छ भने कमेन्ट पनि गर्नु।
ल हुन्छ दाइ, लु